दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 11 गते बिहिबार, तदनुसार 25 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला। भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज लाभहीन आयव्यय, सुख दुःख बराबरी मध्यम खालको दिन छ। ठुलो कारोबारमा लगानी नगर्दा बेस हुनेछ। सामान हराउने भयले पनि सताउनेछ। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा काममा समय लाग्नेछ। असत्यता र कमजोरीको अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी आउन सक्छ। अवसरका लागि निकै मेहनत गर्नु पर्ला। आकस्मिक खर्च बढ्नेछ, तापनि सहयोग गर्नेहरू भेटिनेछन्। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। अर्थ अभावको समस्याबाट जोगिन समयमा सजग रहनुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज रोकेको धन हात पर्ला। धर्म कर्म परोपकार समाजसेवा जस्ता कार्यमा मन लाग्नेछ। अतिथिको रूपमा सत्कार पनि पाइनेछ। चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउन सक्छ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मिहिनेतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर अधिकार प्रस्थित स्थापित गर्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। प्रतिस्पर्धाको दौडमा समेत जित हासिल गर्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज सरकारी निकायको भय रहनेछ। व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ। परिवारमा झै झमेलाको अवस्था आउन सक्छ। असत्यताले कमजोरीको अनुभूति हुनेछ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउन सक्छ। आँटेको काम रोकिन सक्छ भने नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज प्राविधिक मार्फत आफन्तसँग भेटघाट हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। स्वादिष्ट भोजन पनि पाइनेछ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा चिताएका शुभचिन्तकहरू समेत टाढिन सक्छन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। अप्ठ्यारो पर्दा साथ दिनेहरू कमै भेटिनेछन्। नियम विपरीत बल जबरजस्ती काम गर्न खोज्दा थप समस्या आउन सक्छ।
खर्च बढ्नेछ भने आफ्ना सामानहरू अरूले दाबी गर्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज बन्न लागेको काम बिग्रनेछ। प्रेममा बाधाका साथै मन कमजोर रहनेछ। स्वास्थ्यप्रति सजग र सचेत पनि रहनुपर्नेछ। बलजस्तीको व्यवहारले व्यर्थैमा समस्या निम्ताउनेछ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। काम रोकिनाले थप अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। सानो भुल गर्दा मिहिनेतको फल अरूलाई सुम्पनु पर्ने अवस्था आउन सक्छ। लागत र परिणाम अध्ययन नगरी काम थाल्दा समस्या पर्नेछ। यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। उपलब्धि हात पर्न धेरै श्रम गर्नुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। कला कारखाना र बन्द व्यापारमा पनि नयाँ योजना बन्नेछ। राम्रो कर्मफल प्राप्त हुने हुनाले उत्साह जाग्नेछ। मिहिनेतले उपलब्धि दिलाउनेछ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा सोचेको प्रगति हुनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। पछिका लागि विशेष काममा जग बसाउने मौका समेत रहेको छ। तुला राशि। तुला राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। परिवारमा सुख सन्तोष छाउनेछ। कला र गलाको प्रभाव बढ्नेछ। फाइदा हेर्दा नाम बिग्रन सक्छ, तापनि आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ भने वाद विवादमा अघि नसर्नुहोला। मिहिनेतले नाम, दाम र इनाम दिलाउन सक्छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। अवसरले पछ्याउने छन् भने काममा केही चुनौती पनि आउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। हिम्मत बढ्नेछ र आकस्मिक धन लाभ हुनेछ। समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ। अरूका लागि उपयोग भइनेछ भने आवेशको व्यवहार तथा सानो असमझदारीले समस्या निम्ताउन सक्छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। यात्राको प्रक्रियामै बढी खर्च गर्नुपर्ला। आफ्नो उपलब्धिमा अरूले दाबी गर्ने सम्भावना रहेकाले गोपनीयतामा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज अरूलाई प्रभावित पारेर काम बन्नेछ। घरभित्रको मनोरञ्जनमा सहभागी भइएला। व्यापार व्यवसायमा पर्याप्त लाभ पनि मिल्नेछ। अग्रज तथा सहयोगीहरू जुट्नाले सोचेको लाभ उठाउन सकिनेछ। कर्मयोगले नयाँ मोड लिनेछ भने पुरुषार्थी काम सम्पादन गर्दै नाम दाम इनाम आर्जन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मिहिनेतले नाम दाम कमाउन सक्ने समय छ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीहरूलाई पछि हटाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज सामाजिक र पद प्रतिष्ठा कमाउने बेला छ। न्यायिक कार्यमा सफलता मिल्नेछ। प्रेमीको सहयोग प्राप्त हुने र शुभ कार्यको चर्चा चल्नेछ। पहिलेको सफलताले महाकाङ्क्षी बनाउनेछ भने विभिन्न अवसर पनि दिलाउनेछ। हतारमा निर्णय गर्दा साथीभाइले विश्वास गर्न छाड्नेछन्। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुग्न सक्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुट्न नसकिएला। दुर्विधा बढ्नाले निर्णय क्षमता कमजोर बन्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज नयाँ कार्यको थालनी हुनेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। पदोन्नतिको सम्भावना पनि रहेको छ। पहिलेको कर्मफल तथा उठ्नुपर्ने रकम हात लागि हुनेछ। नयाँ अवसरका साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पढाइमा ध्यान केन्द्रित हुनाले प्रगति हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। व्यापारमा थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज शुभ समाचार सुन्न पाइनेछ। राज्यबाट मान सम्मान पाइनेछ। सामाजिक र वैदेशिक क्षेत्रको काम पनि अघि बढ्नेछ।
परिस्थिति वंश चिताएको काम पुरा नहुन सक्छ। सहयोगीहरूको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू मात्र फेला पर्नेछन्। नयाँ काम प्रारम्भ गर्न समय लाग्नेछ, प्रतीक्षा गर्नुहोला। अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ। प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ, तर सम्भावना देखिए पनि उपलब्धि हात पार्न भने धेरै श्रम गर्नुपर्ला। खर्च पनि बढ्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई त छेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।